आदरणीय दर्शकवृन्द, यो हो जीवन दर्शन। शुभ स्वागत, नमस्कार। सन्ध्याकालमा तपाईहरू हेरिरहनु भएको छ एरिना टेलिभिजनको सन्ध्याकालीन प्रस्तुति प्रत्येक शनिबारको 7 देखि 8 बजेसम्म र आइतबारका दिन पनि दिवाकालको 3 देखि 4 बजेसम्म अनि युट्युबमा तपाई संसारभरि हामीलाई हेर्न सक्नुहुन्छ जीवन दर्शनमा। जीवन दर्शन एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रममा विविध जीवनका भोगाहरूलाई जीवन पाएपछि जीवनको गन्तव्यलाई, जीवनको यात्रालाई अघि बढाउने क्रममा के भयो, जन्मिएपछि के के कर्म गरियो, कति छोरा छोरी नाति पनातिहरूको भेटघाट भयो, मानिसहरूसँग कहाँ कहाँ गइयो, के के घुलमिल भयो, यी सम्पूर्ण जीवनका दर्शनहरूको बारेमा चर्चा र परिचर्चा गर्न आज धनकुटा निवासी तेजबहादुर भण्डारी बुवा हामीसँग आउनु भएको छ। उहाँ 2014 सालदेखि नै पञ्चायत काल हुनुभन्दा अघि बाल्यकालदेखि नै एउटा गाउँको समाजसेवा गर्नका लागि तल्लीन हुनुहुन्थ्यो र पिता जितबहादुर भण्डारी र माता मनकुमारी भण्डारी थापा सूर्यबहादुर थापाकी चाहिँ चेलीको कोखबाट जब दाजुभाइहरूमध्ये पनि जेठो भएर चाहिँ जन्मिनु भयो, दुई भाइमध्ये जेठो भाइ भएर जन्मिनु भयो भनेदेखि यसै गरी दिदीबहिनी पनि दुईजना हुनुहुन्थ्यो उहाँका। त्यसै गरी धनकुटाको बेलहारा भन्ने ठाउँ अहिले पहिले धनकुटा भनिन्थ्यो, छिन्ताङ भगवती माताको मुनि विश्रान्ति मन्दिरभन्दा माथि यस्तो आनन्दमय भुइँमा अहिले पनि उसै गरी गाई पाल्नु भएको छ, भैँसी छन्, गाई बाख्रा उसै गरी अब चराउन जाँदाका रमाइला कुरादेखि सबै कुराकानी गर्दै हुनुहुन्छ। यसै गरिकन आफ्नो छोरा चार भाइ छोरी दुईजना छन् उहाँका भने नाति पनातिनी जम्मा गरेर 21 जनाका धनी हुनुहुन्छ। वरिपरि दसैँमा भेट हुँदा पनि बेग्लै रमाइलो हुन्छ भन्दै हुनुहुन्छ भने पनाति चारजना रहनु, पनाति र पनातिनी गएर चारजनाका धनी हुनुहुन्छ। मावली मुगाका सूर्यबहादुर थापाको घरमा जानु, त्यहाँ आउनु, त्यसै गरिकन ससुराली चाहिँ वीरगाउँका सुहेल थापा मध्ये चार बहिनीकी माइली बहिनी बिहा गरेर जो चाहिँ उहाँकी धर्मपत्नी सहित भएर आनन्दले रमाउनु भएको थियो। यस्ता प्रकारका व्यक्तित्व जसले जीवनलाई नै अगाडि बढाउन प्रेरणा दिनुभएको छ। नमस्कार।
नमस्कार।
बुवाको नाम के हो?
टेकबहादुर भण्डारी।
तेजबहादुर भण्डारी।
टेकबहादुर भण्डारी। हजुर
टेकबहादुर भण्डारी भन्नुभयो है।
हजुर।
अनि कति सालमा जन्मिनुभयो, कहाँ, अहिले कति वर्ष पुग्नुभयो?
अहिले चाहिँ म यो 91 साल 14 गते वैशाख बिहिबारको दिन अरे है।
हजुर,
अहिले चाहिँ 14 गते वैशाखदेखि 80 पुरा भएर 85 लागेको मा हिँड्दै, 85मा हिँड्दैछु, 84 गरेँ।
85 लाग्नुभयो, 84 गरिसक्नुभयो। अनि 84 गरेपछि त भगवानको स्वरूप पाइयो भन्छन् होइन?
त्यो खोइ त्यस्तै भन्छन् भला।
आशीर्वाद दिन छोरा नाति पनाति गाउँले सबै आउनुभयो।
म सबै आएँ।
ल त्यसो भने त
अनि 60 किलो दुध ल्याएँ, अब बुनिया, अनि त्यो खिर पकाएर म 150 जति कार्ड छापिएको थियो है।
हजुर
त्यस्तो हिसाब किताबले गरेर 17 गते चैत गर्नुको छ आनन्दले।
शहीदमा गर्नुभयो आनन्दले। अनि घरमा चाहिँ अब जन्मिनु भएको मध्ये तपाईँ जेठो, त्यो बाल्यकालमा चाहिँ गाउँमा पढाइ हुँदैन थियो, कहाँ गएर पढ्नुभयो?
जेठो
अनि
त्यो गाउँमा पढाइ हुँदैन थियो। म सुरु म त्यहाँ मामालाई माथि उहाँ बसेर क ख पढ्दै थिएँ 13 साल। अनि म 13 वर्षको उमेर थियो। मेरो बुवा खस्नुभयो, 5 साल चैतामा खस्नुभयो। चैतामा खसेपछि मैले पढ्न ओर्न पनि पाइनँ। क ख अघिको ठुलो वर्णमाला त्यो चाहिँ मैले सबै आउँदो गरेको थियो। उल्टो पनि म त्यो उल्टो सुल्टो पढ्दा थिएँ क ख आउँथ्यो।
उल्टो सुल्टो आउँथ्यो,
अहिले पनि म उल्टो सुल्टो आउँछ,
ज्ञदेखि कसम्म आउँछ,
अहिले पनि आउँछ उल्टो सुल्टो म पढ्दैछु। ज्ञात्रा चे अ स क स ओ ल र जे म ब फ ब न the the त्यस्तो गर्दै गर्दै म पुरै पुरै भन्छु क ख ख।
कदेखि ज्ञसम्म पनि, ज्ञदेखि कसम्म पनि। त्यस्तो भन्ने त पहिले धेरै शक्तिशाली भन्थे है, नभन्दै भगवानको कृपा मिलेकै हो। राम्रै आफ्नो घर परिवारमा दाजुभाइको जेठो भएर बस्दा सबैलाई राम्ररी मिलाउनु भयो गाउँमा।
परिवारमा पनि मिलाएँ। 14 वर्ष मैले निर्वेद गरेँ गाविसको अध्यक्ष भएर 14 वर्ष निर्वेद गरेँ। निर्वेद गरेँ सबैले अब त्यसै निर्वेद हुँदैन, मैले सबैलाई खुसी राजी पारेरै गरेँ। 14 वर्ष नभए त्यत्तिकै हुँदैन हगि।
त्यतिखेर गाउँमा अरू पनि हुन्थे, आफूले चाहिँ
अरू पनि हुन्थे। अनि त्यहाँबाट मैले प्रधान पञ्चमा उठ्ने भएर म 60 मध्ये हारेर मैले चटक्कै छोडेको।
कति सालमा उठ्नुभयो प्रधान पञ्च चाहिँ?
प्रधान पञ्च खोइ कति सालमा हो त्यो चाहिँ भोलि त्यस्तै होला।
28-29 सालतिर है पुरै। अनि त्यतिखेर गाउँमा साथी को थिए तपाईँसँगका ती खेलेका त्यो गाउँमा अनि पढ्दाखेरिका?
त्यो मसँगका साथीहरू मेरो दामलेहरू सबै छैन, गइसके, यही लोकमै छैन, गइसक्नु छैन कोही पनि।
यहाँ यो लोकमै हुनुहुन्न, परलोक गइसक्नुभयो। तपाईँ चाहिँ अहिले पनि भर्खरको 16 वर्ष जस्तो हुँदै ठाउँ ठाउँमा आउनुहुन्छ है, हिँड्दै हुनुहुन्छ।
खोइ खोइ हिँड्दैछ अब भगवान्को कृपाले।
अघि मैले एकजना ज्योतिषी हेराएँ है, ज्योतिषी हेराउँदाखेरि यो आङ्लाबाङको पर्ने छेत्री भन्थे।
हजुर।
हेराउँदाखेरि यसले चाहिँ सबै हेर्दै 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 लग्यो। मैले यहाँ चाहिँ मरौमा यहाँ भोगलाबारीमा 3 बिघा जग्गा एउटा दबाईको लिन भने 300 रुपियाँमा गरेको थिएँ। तँलाई उहीँ तेरो जग्गामा त अहिले त त्यो ज्योतिषी हेर्दै लाँदाखेरि तेरै जग्गा उहाँ चाहिँ उहीँ जग्गा लिई भन्दैछ, तेरो भावी नि त्यही हो, अहिले यहाँ तेरो छैन, उहीँ गएर लिई। पश्चिमतिर बाटाले काटेछ, पूर्वतिर बिचमा बाटाले काटेर पश्चिमतिर खोलिन्छ, बिचमा हुन्छ, तेरो भावी नि त्यही हो, पहिले गएर तुरुन्तै लिइहाल, लिई भनिराखेको तँलाई भन्यो। अनि मेरो भावी नि यो भने मैले त्यही जग्गा गएर त्यो जग्गा लिएँ। अनि त्यो 3 बिघा जग्गा छोडिदिएँ 300 रुपियाँमा।
300मै आउँथ्यो 3 बिघा, अब अहिले कथा भयो 300मा अहिले के अरे गाडी भाडा तिर्नै हुँदा पुग्दैन, अहिले 3 बिघा आउँथ्यो त्यहाँ।
त्यो कथा कथा पुग्दैन, 3 बिघा आउँथ्यो। त्यही त 3 बिघा कुरा गरेँ, त्यो छोडिदिएर अनि भावी उहीँ रहेछ भनेर भावी त्यहीँ बसेँ म।
अनि बेलाहारै बस्नु भएको छ अहिलेसम्म।
बेलाएर बसेको छु, त्यही जग्गामा बसेको छु।
छोराछोरी कति छन् अहिले हजुरका?
होइन, छोरा छोरी 4, 2 बहिनी छोरी, 4 भाइ छोरा।
छोरा जेठाको नाम के हो?
रामबहादुर, माइलाको कृष्णबहादुर, साइलाको कमलबहादुर, कान्छोको किशोर भण्डारी।
माइलो, साइलो, कान्छो? बिहा कहाँ कहाँ गर्नुभयो?
यो एउटाको जेठाको भोजपुर गरेको, माइलाको त्यही नजिकै गरेको, बेलारै गरेको, साइलाको यता मोरङ गरेको,
कान्छा
कान्छाको चाहिँ सङ्घ सभा चैनपुर।
चैनपुर। सबैजनाले आनन्दले खान बस्न अहिलेलाई दिनुभएको छ। अर्धाङ्गिनी धर्मपत्नीले चाहिँ कहिले छोड्नुभयो?
अहिले चाहिँ 10 पुगेर 11 लाग्यो, 11 वर्षको लाग्यो, अस्ति मङ्सिरदेखि लाग्यो, 10 पुरा मङ्सिर।
11 वर्ष हो। हजुर। त्यतिखेरसम्म चाहिँ सँगै आनन्द बस्यो। अहिले एक्लै भए पनि सबै नाति पनाति छोराछोरीले माया गर्नु भएर आनन्द छ।
आनन्द
यतिको राम्रै भन्नु पर्यो, नभए कसरी यतिको हुन्थ्यो है।
आनन्द आनन्द आनन्दै छ, यतिको होइन त।
अब तपाईँलाई त्यो गाउँमा साँच्चै त्यतिखेरका साथी, प्रधान पञ्च उठ्ने साथीहरू अनि अरूसँगको याद वास्तवमा जीवनमा के चाहिँ याद आउँछ बाल्यकालको हजुरलाई?
अब बाल्यकालमा चाहिँ त्यति बेलाको अब जो भन्नु 5 वर्षदेखिको चाहिँ कुरा आउँछ। 5 वर्षको म हुँदाखेरि 95 सालमा नापी आयो,
हजुर।
फेरि 2097 सालमा नापी भयो। त्यति बेला फलामको साङ्ला थियो नाप्ने हो कि, त्यति बेला त्यति बेलाको याद आउँछ। अब त्यो मसँग त्यो प्रधान पञ्च पनि अलिक काम नराम्रो पछि गऱ्यो, मबाट छुटे भए गऱ्यो, अनि त्यसलाई चाहिँ माओवादीले मारिदिए। त्यो पहिलाको प्रधान पञ्चलाई त्यो पहिलाको मसँग प्रधान पञ्च भएकोलाई है
हो, त्यस्तो पनि हो। ए भनेपछि माओवादी कालमा पनि घटना भयो,
घटना भयो। म माओवादी कालमा चाहिँ मलाई कसैले केही पनि गरेन। म बाटैबाट हिँडेको मान्छे, केही कसैले भनेन, बरु मलाई सहयोग गरे, कता लाजाउँ पनि भनेन। एक मानोदेखि लिएर मैले माओवादीलाई चाहिँ 10 पातीसम्म छाकमा चामल खुवाएँ,
त्यस्तो खाना चाहिँ आयो।
खुवाएँ है। मेरै घर वरिपरि मेरो दाजुभाइ, मैले छोराहरूको भाइको घरमा बसेँ, एक ताल 150 फौज आएर बसेँ। त्यो 7 दिन गएँ, 4 दिन पछाडि फेरि अर्को 150 फौज आएर बसेँ है। त्यति बेला पनि मलाई कसै केही गरेन,
भनेपछि तपाईँले चाहिँ आफ्नो नराम्रो कसैलाई गरिएन, राम्रै गरियो।
गरिएन।
अनि गाउँमा अनि वडा अध्यक्ष हुँदा गाउँमा के गर्नुभयो पहिलो पटक चाहिँ?
पहिलोपल्ट मैले त अब यो खानेपानी थिएन, खानेपानी ल्याएँ, स्कुल थिएन, स्कुल खडा गरेँ।
कसरी खडा गर्नुभयो त्यो स्कुल चाहिँ?
स्कुल त एउटा चाहिँ इलाम समलबुङको एउटा शेर्पा केटो भेटाएर लगेँ, 2-4 दिन अलिअलि गोबर सोबर सराएँ। त्यहाँदेखि पछाडि केटाले खोजिदिनु, म पढाउँछु भनौँ। अनि मैले त्यो कति पढिएको छ भने 5 पढिया भने त कहाँ पढेको भने दार्जिलिङ पढेको भनौँ। अनि केटा गाउँका खोजेँ, कोहीलाई 4 माना, 1 पाथी 2 पाथी सबै खाने उसलाई चाहिँ चन्दा उठाएर ठिक गरेँ। अनि एउटा खरको झुप्रो बनाएँ, बनाएर अनि त्यहाँबाट अनि त्यसको तलब पनि त्यसै गरेर चन्दा उठाएर कोही 2 10 रुपियाँ 20 रुपियाँ त्यति बेलाको कति
कतिखेर त्यतिखेरको 14-15 सालमा कति तलब दिनुहुन्थ्यो र?
अब तलब त कति थियो र, थोरै थियो नि।
खान बस्न दियो।
खान बस्न दियो, उसलाई अलिअलि चलाउन दियो, त्यति नै खर्च गर्दाखेरि। र त्यो स्कुल अहिले सञ्चालन भइरहेछ, पानी त्यही छँदैछ।
अहिले पनि स्कुल अनि सरकारी भयो।
सरकारी पारेँ नि छोडेँ, जी उता जिसिनीमा दिएँ निवेदन हो कि, निवेदन दिएँ, दिएर चाहिँ अनि अहिले अब त्यही स्कुल चलिरहेछ, खाने पनि अब त्यही छ।
ए
अब हत्के बिग्रियो त गर्नु पऱ्यो जसले पनि गर्दै गर्दै गरिरहेको छु।
गर्दै हुनुहुन्छ। अहिले पनि समाजसेवा गरिरहनु भएको छ, समाजमा भेट्ने जाने अब गरिरहनु भएको छ। अब वृद्ध हुनुभयो,
अहिले पनि म बुढो भएँ, अरू पनि पहिला पनि सेवा जनताको गरेँ, अहिले पनि जनताकै सेवा छु। यसो दुई चार पैसा खाँचो गाह्रो आएको मान्छेहरूलाई हो कि कालो अक्षर नलेखिएन लाख रुपियाँसम्म चाहिँ विश्वासमा दिइराखेको छु,
दिने ल्याउने काम सबैलाई विश्वास भइरहेको छ।
भइराखेको छ।
आदरणीय दर्शकवृन्द, एकछिन यो विश्रामपछि फेरि बुवासँगको कुराकानी। टेकबहादुर भण्डारी धनकुटा बेलारा निवासी हुनुहुन्छ, उहाँसँगको कुराकानी जीवन दर्शनमा लिएर आउनेछौँ। आदरणीय दर्शकवृन्द, स्वागत, नमस्कार। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। आरामै।
अनि त्यो गाउँमा त्यसरी सबै समाजसेवा गरिरहनु भयो, पानी ल्याउनु भयो विद्यालय अहिले, अनि ती विद्यार्थी कहाँ कतिसम्म पढ्ने भयो त्यहाँका?
त्यो त्यसलाई तिनको गरेको, तिनले त्यहाँ पढ्छन्, तिनै छ अहिलेसम्म त्यहाँ, जस्ता तस्तै छ।
अहिले पनि तिनै छ त्यहाँ, जस्ताको तस्तै छ, त्यसलाई थप्न चाहिँ पहल गरिएन।
बल अब थप्न गएर मैले गर्ने होइन, अरू जनताले गर्नुपर्ने हो।
तपाईँले त सुरुवात गरिदिने हो।
सुरुवात गरिदिएँ,
जे होस्, आधारभूत दिनसम्मको विद्यार्थीले पढ्न अरू ठाउँ कहाँ जाउँ भनिरहनु परेको छैन, आनन्द छ।
परेको छैन, आनन्द छ। तिन
पानीको कुलो पनि त्यो बेलारामा त खेती नै खेती भन्छन्। अनि तपाईँले गाई भैँसी कति पाल्नुभयो, खेती कस्ता गर्नुभयो?
गाई भैँसी त मैले धेरै बारे अब 17 1.5 मनसम्म दुध बेचेँ मैले। यो उहाँबाट वस्तु म
घरमा, आफ्नै घरमा 1.5 मन दुध लिन आउँथ्यो
दुध बेचेँ यहाँबाट त्यहाँ यहाँ, अनि त्यहाँबाट गोठी लिएर आउँथेँ, यो मरङमा लिएर आउँथेँ म।
मोरङ।
यहाँ त्यो पञ्चाइनमा बस्थेँ त्यो पञ्चाइन, कुमरखत, पोकली, बक्लौरी, दुध त्यतै बेच्दथेँ।
ए भनेपछि यो सबै पहिले झाडी जङ्गल थियो।
जङ्गल त त्यतै गोठ भएर चलाउँथ्यो। म त सिकेँ
अनि त्यतिखेर त पुरै अनि जङ्गलमा यसो खेतसेत अनि गाई पालेर राख्यो भने त आफ्नै हुन्थ्यो भन्थे, त्यो चाहिँ गर्नु भएन।
त्योपट्टि त गरिएन। त्यहाँदेखि पछि चाहिँ यहाँ चाहिँ यो बौकाई झोडा खुलेका बेला आएर चाहिँ भैँसी लिएर त्यहाँ बसेर भात पकाएर झाब्रो सरो बनाएको थियो, फनैनी गरेको थियो, हात्ती लिएर आयो, त्यो भाँडासाँडा गोरुसोरु सबै भत्काइदियो। भत्काइदिएपछि ल भाइ भत्का म त अब भनेर म रिस उठ्यो, त्यहाँ छोडेँ। अहिले बौकाई त्यस्तो भयो
भनेपछि त्यत्रा थिए गाई भैँसी बाख्रा त्यो टन्न मन्न अहिले पनि त होला नि त।
टन्नमन। अहिले पनि छन्, अहिले यति बेला पनि छन्, 5-7 मा भैँसी छन्, दुईवटा दिनमा म चराउँदिनँ, नाति नातिनी चलाउँछ।
5-7 माउ भैँसी आफै चलाउनुहुन्छ।
म चाहिँ गोठालो गर्न छोडेँ, 10 वर्ष भयो गोठालो छोडेर केही गर्दिनँ। छोरो बुहारी गर्दछन्, अझै पनि गुजराती भैँसी छन्, गाई छन्,
गाई पनि 2-4 माउ छँदैछ।
गाई दुई चार माउ छन्, जोत्ने गोरु छ। त्यहाँ जम्मा 52 रोपनी खेत छ मेरो, तिन बाली हुने,
3 बाली लाग्छ त्यो त,
सरासरी तिन बाली हुन्छ, जे लाए पनि हुन्छ। अहिले धान नुहाइसक्यो, अब असार लाग्ने बित्तिकै काट्न हुन्छ, असारमा रोपिहाल्यो।
फेरि असारमा रोपिहाल्छ।
अहिले नुहाइसक्यो।
अनि मधेसभन्दा त त्यहाँको हावापानी पनि राम्रो, हट्टाकट्टा बनायो नि, त्यही भएर त्यहाँ के खानुहुन्छ यो उमेरमा अहिलेसम्म?
म अहिलेसम्म एकमा दुध खान्छु, म बिहान बेलुका दुध खान्छु खानका लागि। म अनि अलिकति पखाले खान्छु, पारेर खान्छु, जताभावी खान्न, जताभावी म खाँदिनँ।
अनि यात्रा जीवनमा कहाँ कहाँ हिँड्नुभयो होला, नखाइ हिँड्नुभयो त?
हिँड्दाखेरि मैले फलफुल चाहिँ फलफुल र चाहिँ यो चनाको साथु, अब किनभने कलकत्ता चाहिँ 15-20 दिन बस्यो, त्यस्तै मात्रै फलफुल मात्रै खाएँ मैले।
कलकत्ता जानुभयो, काठमाडौँतिर जानुभयो भगवान्को दर्शन गर्न, सिक्किम, दार्जिलिङ, आसाम
काठमाडौँ गइयो, बदमा गइयो, यो त यो हलेसी महादेवतिर गएँ, ताप्लेजुङ पाथिभरातिर गएँ, त्यता सबैतिर घुम्दै घुम्दै घुम्दैछु, घुम्दै गएँ।
घुम्नुभयो।
अब
अनि मामा सूर्यबहादुर मामासँग पनि बस्नुभयो नि, के भन्नुहुन्थ्यो उहाँले तपाईँलाई वास्तवमा?
बसियो। अस्ति उसको घरमा म जान्थेँ, के को लागि आउनुभयो भनेर भन्थे, म यस्तो यस्तो चाहिँ हुन्छ भन्नुहुन्थ्यो है। उहाँ उसको घरको मालिक
ए सबैलाई हुन्छ चाहिँ भन्ने, जागिर लाउनेलाई जागिर, जे भन्नु त्यही गरिदिनुहुन्थ्यो मामाले,
अनि म हुने हुन्थ्यो, अनि यसो खर्च वर्च दिनुहुन्थ्यो, म घर आउँथेँ।
खर्च पनि दिइहाल्नु।
अनि अस्ति सूर्यबहादुरको मेरो भाइ बिग्रियो अस्ति है, खसो तिहारको टिकापछिबाट।
हजुर,
अनि त्यो सुनिल थापा ऊ आएको थियो, अनि आइरहेको थियो त्यहाँ है, मेरो भाइको उसमा कति दिन भएको थियो, आएको
भान्जा भान्जीकोमा आउनुभयो।
थियो। अनि त्यहाँ आउँदाखेरि अनि म अगाडि गएर म परिचय दिनु पऱ्यो भनेर अघि पनि तपाईँलाई मैले चिनेको छु, चिनेँ, परिचय दिनु परेन फलानु भनौँ। अनि भाइको उसमा 8,000 रुपियाँ त्यहाँ राखिदियो, त्यहाँ राखिदियो है काममा।
भान्जा भान्जीलाई दान दक्षिणा।
अनि गयो सुनिल थापा।
ए भनेपछि अहिलेसम्म अब मावली जाने आउने है, अब भान्जा भान्जीको चलन चलिरहेको छ। अब उहाँ मावलीमा गएर पढेर तपाईँ पनि यत्तिको हुनुभयो।
भएँ। मैले त भने नि मलाई हिसाब आउँदैन हौ, जोडाउ घटाउ आउँदैन है। म दुनैबाट चाहिँ अब कसरी हिसाब गर्नुपर्छ, 12 गर्नुपर्छ, 5वटा गर्नुपर्छ, 6वटा गर्नुपर्छ, के गर्नुपर्छ त्यसरी जोडेर लान्छु है दुनैबाट।
दुनैबाट
अनि त्यो जोडाउ घटाउ आउँदैन मलाई,
जोड घटाउ चाहिँ सिक्नु भएन, गुणा मात्रै सिक्नुभयो।
सिकिएन। त्यो चाहिँ म भने नि त त्यो आउँदो गरेको थियो त्यो ओभा ओभा बिबीहरू यस्तो पढ्ने ज्योतिषी मेलोहरू बस्छ, चिठी लेख्नेहरू, त्यो तमासु सबै थियो नि त त्यहाँ।
कण्ठ तमासु हो त
त्यो त्यसमा तमासु पनि म लेख्।
अहिले पनि गरिरहनु भएको पर भने गर्नुहुन्छ।
अब अलिक हात बिग्रिन थाले अब चाहिँ।
जे होस् बुवा, अनि त्यसो भए त्यहाँ गाउँमा पनि सबै रमाइलो, अहिलेसम्म पनि मावलीसँग पनि भेटघाट, गाउँघरमा कसैलाई नराम्रो छैन, दाजुभाइ दिदीबहिनी सबैसँग घुलमिल।
सबै चाहिँ एकदम राम्रो छ।
त्यहाँ गाउँमा गाई भैँसी बाख्रा चराउने, उहीँको पानी राम्रो भएर यत्तिको हट्टाकट्टा खाने पानी खाँदाखेरि पनि त्यस्तो नराम्रो चिज खाइँदैन, फलफुल मात्रै दुध मात्रै खायो होइन, अब आफूले घरमै बनाएर मात्रै खायो।
अब खाइएको छैन। हजुर, घरमा म कुटेको चामल खान्छु, अन्त आफूले कुटेको खाइराखेको छु आजसम्म, हो कि जुराइराखेको छ।
भगवान्ले जुराइरहनु भएको,
अब
त्यही भएर यत्तिको हट्टाकट्टा। अनि अहिलेकाल त अब यो अहिलेका त हामी त बिरामी भइहाल्छौँ छिटै, के भएको?
होला। अब त्यो त हट्टाकट्टा चाहिँ हट्टाकट्टा भन्नको लागि भित्री रोग चाहिँ छैन भनेको छ, हो कि। मुटु कलेजो फोक्सो यस्तो कुनैमा छैन, भित्री रोग छैन भनेको छ डाक्टरले जचाउँदा।
हजुर,
बाहिरी रोग छ,
बाहिर रोग चाहिँ के छ?
त्यही अहिले यो खुट्टा झमझमाउने पोल्ने छ है।
ए खुट्टा, अब वृद्ध भइयो, अब यसो एउटा न्यु आएको पनि होला होइन?
हो वृद्ध भयो होला होला होइन।
धेरै हिँड्नुभयो होला पहिले, धेरै काम गर्नु पर्यो होला जनताको सेवा गर्दा होइन?
जनताको सेवा गरियो भन्दैछु त, जनताको पनि सेवा गरियो, अहिले पनि सेवा गर्दैछु त। अब किनभने लाख रुपियाँसम्म चाहिँ मान्छे सुन धितो नराखिकन, केही जग्गाको धितो नराखिकन दिँदैनन् अरू अन्तसाउले होइन।
लु गरी खाऊ तिमीहरू।
मैले चाहिँ अब कालो असर नल्याइकन लाख रुपियाँसम्म दिइराखेको छु।
अहिले पनि लु गर्न चाहिँ गर्नुपर्छ जीवनमा, दुःख सुख भनेको यस्तै हो, गरी खाऊ भन्नुहुन्छ।
गरी खाऊ भनेर विधे आफूले मूल्य खाएकोलाई दिइराखेको छु। म भने मेरो आमाले भनेको थियो के भने, त्यो आमाले भनेको कुरा पुर्याइराखेको छु। आमाले भनेको थियो म जाने बेलामा भोलि बिहान जाने हुनेछ, बेलुका आजको दिन बेलुका बोलाएर बुहारीलाई र मलाई, तिमीहरूले चाहिँ राम्रो गरी पनि खानु, तेरो भाइलाई चाहिँ कस्तो हुन्छ, तेरो जेठो छोरो कस्तो त्यस्तै हिसाबले गर्नु, नराम्रो कसैलाई नगर्नु। तँ भनेर आएको तँसँग भएको चिज माग्न आएछ भने दिनु तँलाई, तेरो जिन्दगीभरि पुग्छ भनेर भनेको थियो मलाई।
माताको आशीर्वाद थियो, नभन्दै पुगिरहेकै थियो।
आशीर्वाद थियो पुगिराखेकै छ भने अब खाए खाउन्जेलमा कालो लाख रुपियाँसम्म दिँदा मैले चाहिँ
अहिलेसम्म फिर्ता पनि गर्छन्, आउँछन्।
फिर्ता आइराखेका छन् हो कि।
हजुर,
यसो होला नि 10 लाख रुपियाँ लगानी अझै छ,
जे होस् गरिँदैछ, अर्काको भर भरोसा बस्नु परेको छैन।
गरिँदैछ, परेको छैन।
अब त कति दिन बाँचिएला है
कति दिन बाँचिएला। अब अर्काको भरोसा, अर्काको खुट्टामा म हिँडेको छुइनँ
आजसम्म पनि। यो भगवानको आशीर्वाद, माताको आशीर्वाद।
आजसम्म पनि। आशीर्वाद, आमाको आशीर्वादले मलाई चाहिँ है तर जिन्दगी पुग्छ के।
भनेपछि बुवा माताको सेवा चाहिँ गर्नुपर्दो रहेछ, देवता नै हुनुहुँदो रहेछ। उहाँले श्राप दिए श्राप लाग्छ, आशिष दिए आशिष लाग्दो रहेछ। यो कुरो चाहिँ थाहा छ।
लाग्दो रहेछ, सत्य रहेछ कुरा। बुवाको सेवा गर्न पाइनँ मैले है।
हजुर,
5 सालमा खस्नु, 5 साल चैतमा खस्नु भएको, भाउपूर्णिमाको तृतीया तिथि पर्छ।
भनेपछि त अब हजुरको 10-11 वर्ष हुँदा खसिहाल्नुभयो, त्यतिखेर सेवा गर्न अब केटाकेटीमा थाहा भएन।
खसिहाल्नुभयो, पाइएन। दुई
अब मातालाई चाहिँ आनन्दले सेवा गर्नुभयो।
आमालाई चाहिँ मैले गरेँ भने आमा केही पनि राखेन, जसले जोसँग बस्नुहुन्छ आमा उसैले पाल्ने भने दुई भाइमा भने कान्छासँग रोजिन् भने के भने श्रीमतीलाई मैले भनेर हराएँ के भने तैँले चाहिँ आफ्नो घरमा औगत अनुसारको ढुटो पिठो कस्तो हुन्छ राम्रो वचनले बनाएर खान दिनु, नभएको दिन केही हुँदैन, त्यो चाहिँ तिमीले सेवा गर्नुपर्छ भने श्रीमतीलाई उसले चाहिँ सेवा मैले जसो भनेको उसले पुरा माया गरी है।
दुई भाइमा दाजुभाइ
बेलुका नुहाइदिएको, नुहाइदियो भने नुहाइदिई बोलाएर चाहिँ त्यो अनि त्यसो भने त्यो भनेपछि अनि 10-10 15जना रुने पनि आएका थिए।
अनि 3 बजे अगाडिबाटै पानी खाने, त्यो हामीहरूको एउटा कुवाको पानी थियो मिठो, अनि धाराको पानी ल्यायो, पानी तिर्खा लागेछ भने दियो, यो त धाराको पानी भन्ने खानु परेको छैन त्यसै भन्ने। अनि अलिक टाढा पर्थ्यो, एकजना साथी खोजेर 12 बजे राति गएर त्यो कुवाको पानी ल्याएर दिएपछि यो हो पानी खानु पऱ्यो भने एक यति यति दुध पनि खाएँ, त्यो पानी खाएँ, पानी खाएपछि कति बेला उज्यालो हुन्छ भन्ने, कति बेला उज्यालो हुन्छ भन्ने, उज्यालो भयो भने भएको छैन भन्यो भने आएर लास्टमा अनि त्यो रुन आएका मान्छे पनि गइसके। गइसकेपछि मैले के भन्नुभयो भने कति टाइम भयो भने अब चाहिँ उज्यालो हुन लाग्यो आमा, 3 बज्यो भनेर मेरो पनि बेला भयो भने,
ए त्यस्तो तगडा हुनुहुन्थ्यो।
मेरो पनि बेला भयो भने बनाऊ।
मृत्यु हुने बेलासम्म पनि बोली बोली ल यसरी चाहिँ मलाई बेला भयो
अनि आमा भन्दैछु है भन्दैछु, आमा भन्दैछु, अनि लु बाहिर निकाल्नु भएर मैले अगाडि बढेँ, बाहिर पछाडि बढेँ, दैलाको ठेलमा त्यहाँ आइपुग्यो, आमाभन्दा आधी मात्र आइपुग्यो, गई सकियो।
त्यस्तो भनेपछि त जब अलि उज्यालो होस्, राति नजाओस्, सबैलाई दुःख नहोस्, यस्ताले चाहिँ आफ्नो आयु पनि देख्ने पहिले पुर्खाहरू चाहिँ जे होस् शक्तिशाली तपस्वी पूजाआजा गरिरहने माता पनि
त्यस्तो गरिरहने, एक छाकमै खानुहुन्थ्यो भात मात्रै।
एक छाक मात्रै, अनि त्यस्तो तगडा। भनेपछि अब साँच्चै तपाईँलाई जीवन चाहिँ के हो भन्ने लाग्छ? जीवनलाई चाहिँ के रहेछ यो जीवन? सुख हो कि दुःख हो कि फुल हो कि काँडा हो कि?
अब जीवन त दुःख त होइन, सुख त होइन, दुःखै हो। धेरै दुःख गर्नुपर्छ जीवनलाई। जस्तो सुख पनि हो दुःख पनि हो, धेरै जसो दुःखै गर्नुपर्छ।
सुख पनि हो दुःख पनि हो, तर धेरै चाहिँ दुःखै गर्नुपर्छ।
दुःख नगरिकन केही पनि हुँदैन। भाग्छ भनेर डोका गाई अडिँदैन, डोरै चाहिन्छ, भाँडै चाहिन्छ, होइन?
अडिँदैन,
अडिन्छ त।
हो अडिँदैन,
मेरो भाग छ भने अडिन्छ त।
अडिँदैन। जे होस् त्यो ठाउँ बनाउनको लागि प्रयत्न गर्नको लागि मेहनत नगरी हुँदैन।
गर्नै पऱ्यो, मिहिनेत नगरी हुँदैन।
तपाईँले पनि त्यो मेहनत गरेकाले आजसम्म पनि यत्तिको हट्टाकट्टा हुन, सबैको चाहिँ उत्तिकै रसिलो रमाइलो हुन पाउनुभयो।
मैले मिहिनेत पाइराखेको छु आजसम्म भन्दैछु त।
आदरणीय दर्शकवृन्द, यो विश्राम पछाडि फेरि तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ। अहिले हामीसँग टेकबहादुर भण्डारी, बेलहारा धनकुटा निवासी, अत्यन्त 85 वर्षमा पनि हट्टा कट्टा, अनि सधैँ मातालाई पितालाई गुरुलाई मान्नुपर्छ। जीवन दुःख चाहिँ बढी दुःख नै हुन्छ, सुख पनि जीवन छ तर दुःख धेरै नगरी सुख पाइँदैन भन्दै हुनुहुन्थ्यो। अहिले यो विश्राम पछाडि फेरि आइहाल्छौँ। आदरणीय दर्शकवृन्द, यो हो जीवन दर्शन र जीवन दर्शनको हामी अन्तिम अन्तिम भागमा आइसकेका छौँ। हामीसँग हुनुहुन्छ टेकबहादुर भण्डारी, 85 वर्ष पुगिसक्नु भएको छ र पनि हट्टाकट्टा भएर हामीसँग यहीँ नै अहिले टेलिभिजन भित्रै हामी चाहिँ उहाँलाई अन्तर्वार्ता लिइरहेका छौँ र उहाँ भन्दै हुनुहुन्छ अब आफ्ना जीवनका कहानीहरू, अब उहाँले सोचेका कुराहरू। नमस्कार।
नमस्कार।
अनि बुवा, तपाईँलाई अब वास्तवमा छोरा बुहारी नाति पनाति सबैदेखि सन्तोष छ, आनन्द छ, त्यो बेलामै आफ्नो प्राण जाओस् भन्ने चाहना छ,
सन्तोषै छ, आनन्द छ। अब बेलारैमा चाहना छ, अब कहाँ जाने हो कि त्यत्रो गरियो त्यहाँ, अब कहाँ जाने अन्त त्यहीँ
यत्रो गरियो त्यहाँ होइन। अनि भगवानको त्यो विश्रान्ति मन्दिर पनि जानुहुन्छ, निशान थान जानुहुन्छ, माथि अब छिन्ताङ भगवतीमा त
जानु बिर्सन्थ्यो, जान्छु छिन्ताङमा, छिन्ताङ जान्छु, जहाँ अब जहाँ वरपर पर्दा जति जता छन् देवी देवताहरू सबै गइराखेको छु।
अरुण वरुण तमोर होइन, यी सबै गइरहनु भएको छ। अनि कहाँ कहाँ घुम्नुभयो नेपाल चाहिँ पहिले तपाईँले?
म यहाँदेखि लिएर आसामतिर चाहिँ भोटाङ उता यता सिलगढी साइड पर के छ त्यो जलढाका छ त्योसम्म पुगियो है।
अनि यतापट्टि
यतापट्टि कलकत्ता चाहिँ 15 दिन बसियो। त्यो कलकत्ता त म यो बोलबममा गएको, बोलबम साउनमा गएको, बोलबममा गइयो।
के कामले जानुभयो कलकत्ता? ए बोलबम मेला
अनि
दर्शन गरियो बाबाको, जल चढाइयो
बाबाधाम गरियो, दर्शन गरियो, पितृहरूलाई पनि गरियो। त्यहाँबाट चाहिँ कता कता चाहिँ त्यो तल कलकत्तामा त्यो पारिपट्टि उसमा त जहाजमा तरेर गएर त दर्शन गर्नुपर्छ, गङ्गा त्यहाँ तरेर उता गयो पर एउटा त्यो त्यहाँ पनि दर्शन गरेर आइयो।
गङ्गा, अनि पशुपतिनाथ, गुहेश्वरी, पाथीभरा, यी सबै नेपालका त सबै घुमियो।
त्यहाँ जति छन् घुमियो,
जस जीवनमा एउटा तीर्थ व्रत दान धर्म होइन, आफ्नो कीर्ति पुण्य राख्नुपर्ने कुरा गरिराखेको छ, अहिले पनि गरिन्छ।
गरिराखेकै छु, गरिराखेको छु,
अहिले पनि हट्टाकट्टा छोरीका घरमा, ज्वाइँका घरमा, अब त्यो दाजुभाइका घरमा, साथीभाइ इष्टमित्र जाने घुम्ने भइरहेको छ।
घुमिराखेको छु, हिँडिराखेको छु।
अनि वास्तवमा चाहिँ यो जीवनमा तपाईँले दुःख बढी गर्नुभयो कि सुख गर्नुभयो होला? म दुःखै गर्नु।
मैले दुःख बढी गरेँ, दुःखै गरेँ। दुःख गर्दाखेरि सुख हुँदो रहेछ, पछि लास्टमा हुँदैन, दुःखै गर्नु
ए दुःख नगरी सुख हुँदैन रहेछ संसारमा। भनेपछि जीवन चाहिँ बडो कष्टले पाइयो, पाएको जीवनलाई चिनाउन दुःख नगरी भएन।
पाइयो भएन,
कोही पनि सुख बिना सुख गरेर राम्रो मान्छे हुन सक्दैन, दुःख गर्नु पर्छ,
सक्दैन। दुःख सकेले सबैतिर हेर्छ, किनभने पहिले आफूले दुःख गरेको छ भने सबैले त्यसो भन्छ। सुखमा जन्मिएकाले कहिले पनि गर्दैन, गर्न सक्दैन, अझै त्यस्तो हेर्न सक्दैन,
गर्न सक्दैन। जे होस् गर्छ गर्न त, तर सबैलाई मिलाएर लान सक्दैन।
सक्दैन।
तपाईँले त्यही भएर अनि चाहिँ 14 वर्षसम्म पनि सबैलाई चित्त बुझाएर आनन्दले अहिलेसम्म पनि गण्यमान्य त्यहाँ भएर त्यो विद्यालय खोलेर होइन, गाउँमा चाहिँ पानी कुलो आदि पर्दा झगडा मिलाउने सबै गरिरहनु भएको
चित्त बुझाए आनन्दले मिलाउने सोद्धा गरेको। अहिले पनि झगडा सगडा मिलाउने ओर्नेमा मैले बोलाउँछन्। मभन्दा त्यो मेरो अब जो मेरो परिवारभित्र मभन्दा जेठो कोही पनि छैन अब।
छैन। गाउँमा पनि धेरै कमै छन्, अब
होइन, मभन्दा जेठो छ कुनै पनि छैनन्।
गाउँमै छैन। भनेपछि त त्यहाँ गाउँको सबभन्दा वयोवृद्ध जान्ने सुन्ने गण्य मान्ने होइन, एउटा रमाइलो आनन्द त्यहाँ बसेर फेरि खेती उस्तै तिन कमाइ हुने ठाउँ,
हजुर, क्या खेती छ त म आँप बगैँचा छ, आँप बगैँचा छ। अहिले यति बेला आँप पाक्न सुरु भइरहेछन् है।
बगैँचा पाक्दैछ।
1 लाख 2 लाख 1.5 लाख बगैँचा हेरी हेरी धेरै बगैँचा छन् हो कि, त्यस्तै घरमै आउँछन् हो कि, पैसा घरमै आउँछ,
ए भनेपछि पैसा लिन घरमै आउँछन्। धानको पैसा, दुधको पैसा, आँपको पैसा होइन, उखुको पैसा, सबै जे होस् मासको पैसा जहाँ पनि आफूले गरे हुँदो रहेछ, घरमै पैसा आउँछ।
दुधको आँपको पैसा हो कि, पैसा गरे हुन्छ। अब सब घरमै पैसा आउँछ, बाहिर पर्दैन।
भनेपछि यी धेरैतिर भौतारिरहनु पर्दैन,
अब त्यो बाहिर जाँदा 7 लाख 8 लाख विदेश गयो, त्यो लगानी यहाँ गर्नु पनि भइहाल्छ नि। अब म चाहिँ अब अलिअलि 2-4 पैसा लगानी गर्छु र पनि महिनामा 25-30 हजार रुपियाँ आउँछ मेरो, आइराखेको छ।
आइरहन्छ। भनेपछि यो बुढेसकाल 85 वर्षमा पनि तपाईँ उद्योग गर्नुहुन्छ अझै है, लगानी गर्नुहुन्छ, सबै करेसाबारी बनाउन, कुकुर लाउन, बगान लाउन सहयोग गर्नुहुन्छ। भनेपछि
टमाटर अहिले टमाटर एकदम लागिराखेको छ, टमाटर प्रशस्तिमा हुन्छ नि, यति बेला बर्खे टमाटर हुन्छ नि हो कि। आँप बगैँचाहरू अब सबैजनाका कोहीका 10 लाख बगैँचा हेरी हेरी
ए गाउँमा कोही पनि दुखी छैनन्, सबैको घरमै पैसा आउँछ अहिले। पहिले बोकेर लानु पर्थ्यो त्यसमा,
घरमै पैसा आयो पर्थ्यो, अहिले घरमै छ गाडी पुग्छ है, घरमै पुग्छ गाडी, बोकेर लान्छ, किनेका छन् व्यापारी यतैबाट जान्छन् मरगनतिरबाटै।
गाउँकैले किने गाडी होइन, यतैबाट। जे होस् घरमा पैसा आउँछ, कहीँ जानु पर्दैन, परदेश गएर कमाउनु पर्दैन, हाम्रै ठाउँमा बसेर गर भनेदेखि भगवानको कृपा आशीर्वाद दिएको छ भगवान नेपाल माताले।
दिइराखेको छ। यहाँ म यो मरममा पनि मैले लिएँ, बाउनीमा लिएको थिएँ 1 बिघा जग्गा हो कि, 22,000मा लिएको थिएँ 1 बिघा जग्गा।
हजुर।
मैले अहिले 10 वर्ष 10-11 वर्ष भयो, 4 लाखमा बेचेँ, अहिले 1 करोडमा पनि बिक्री पाउने थिएन। अब त्यो
ए पहिले त्यस्तो थियो, 22मा लिएको 4 लाख धेरै भयो होइन, अब अहिले आएर त्यो पनि कहाँ कहाँ पुग्यो।
धेरै भयो, कहाँ कहाँ पुग्यो, केही हुँदैन।
यो भाग्य नभई केही हुँदैन, कर्म त गरो तर भाग्य छैन भने त्यो पनि
त्यो भाग्य पनि हुन्थ्यो। अलिकता मलाई अलिकता धोका, छोराहरूबाट धोका दिए, रिस उठ्यो है।
ए आफैले चाहिँ त्यत्तिकै अब त्यो एउटा बेच्न मन लाग्यो,
मैले मेरो बुढिया बिमारी भयो, बिमारी यो गोपाक्यामा त 10,000 सकेँ, त्यहाँ भएन। यहाँबाट विराटनगरमा भएन, त्यहाँ चाहिँ 70,000 सकेँ, तर पनि बिमार पत्ता लागेन। सिलगढी 11 सिलगढीको लगेँ, सिलगढी लाँदा 11 दिन बस्नु पऱ्यो। 11 दिन बस्दाखेरि अनि बिमार पत्ता लाग्यो, क्यान्सर भनौँ, उहीँ नेपालमै गर भनौँ। गएँ, 10 खेप गएँ, 3 महिना पनि बसेँ, गर्ने जति उपाय गरेँ, आखिरीमा क्यान्सरले लग्यो, कडा लाग्यो।
रोग कडा लाग्यो, त्यसले गर्दाखेरि छोरासँग सल्लाह गर्नुभन्दा आफ्नो जग्गालाई बेचेर भए पनि आफ्नो चाहिँ गर्जो टारिहालौँ, भोलि गएर अरूलाई नराम्रो नबनाऊ भन्ने तपाईँको एउटा शुद्ध विचार त्यस्तो आयो।
नबनाऊ भने त्यो विचारले त्यहाँको बेचेँ है।
जे होस्
8 लाख रुपियाँ खर्च भयो,
8 लाख जति भयो तर जीवन पनि भएन।
भएन।
भनेपछि दुःख सुख यी सबै कुरा हन्डर खाँदै आइपुग्दा अब वास्तवमा यी हेर्ने छोराछोरी नाति पनाति अहिले हामी गर्दा गर्दै दुःख पायौँ दुःख पायौँ भन्छौँ,
भन्छन् नगरे पनि दुःखै हुन्छ, दुःख हुन्छ, सुखै सुखै छ।
नगरेपछि दुःख, गऱ्यो भने सुखै छ यहाँ। अनि यसो भजन गाउनुभयो होला, गीत गाउनुभयो होला, पहिले के छ
अब त्यस्ता यो भजन त गाइयो, गीत गाइयो।
भजन चाहिँ कस्तो गाउनुहुन्थ्यो त्यहाँ? चुल्के भजन थियो कि के थियो त्यतिखेर? यसो सुन्नु न त बारे।
अब के भने, हे रामचन्द्र कति जन बिताई पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले, बाटो छ अग्नि शरीरमा पल्नेमा साथीमा छैन सँग जाई बोल्ने, भगवान् हे ना गोपिनीका सारी सबै पोको पारी भए एक बारी, शम्भु भोला कसो गर्नु होला।
यसरी चाहिँ अहिले पनि बाहुन तपाईँ रम्फू बजाएर खेलिरहनु भएको होइन, जस रमाइलो छ यस्तो खालको जीवन अब फेरि पाइन्छ पाइँदैन।
हजुर त्यस्तै छ। हजुर हजुर
यो जीवनमा चाहिँ अब सबै खुसी रहौँ, आनन्दित रहौँ, मातापिता गुरुको देशको माया गरौँ, संस्कार संस्कृति सबै जात जाति मिलेर बसौँ, कसैले झगडा नगरौँ, यही भन्नुहुन्छ।
पाइन्छ पाइँदैन। बसौँ भन्ने त्यही भन्दैछु म। कसै त्यही त्यो गाउँमा पनि भन्दैछु, अहिले पनि अहिले चाहिँ अब किनभने जिल्लामा पनि कसैको अहिले त्यहाँ पऱ्यो भने यसलाई बोलाउनुपर्छ भन्छ हो।
अहिले पनि त्यही गाउँमा भनिरहनु भएको, अहिले पनि आशीर्वाद तपाईँ हेर्नेलाई दिनुहुन्छ।
त्यहाँ गएर मैले बोलेपछि केही फरक पर्दैन।
जे होस् तपाईँको आफ्नो एउटा जो नेपालप्रतिको माया जहाँ जहाँ भए पनि गरौँ होइन, तपाईँले देशमै केही गरेर उद्योग गरौँ, देशलाई राम्रो बनाऊ, भाषा कला संस्कृति सबैका विभिन्न किसिमका छन्, त्यसमा घुलमिल भौँ।
हजुर राम्रो बनाऊ।
तपाईँको त गाउँमा अब राई तामाङ वरिपरि होइन, मगरहरू त्यहाँ वरिपरि सबै मिलेर बस्नु भएको, माझीहरू पनि छन्, सबै छन्, सबैसँग हाई हाई एकदम आनन्द खेलेर बस्नु भएको।
सबै मिलेर बसिरहेको छ। माझीहरू पनि छन्, सबै छ। आइ राम्रै आइ नै छ।
अनि यस्तो नेपालमा अनि फेरि कोही भन्छन् मलाई मगरात चाहियो भन्छन् होइन, कसैलाई चाहिँ तामाङ चाहियो भन्छन्, कता त्यस्तो हुन्छ त नेपाल?
हजुर
सबैको साझा बनाउनु पर्दैन,
सब त्यस्तो साझा नि हुनुपर्ने हो त। किनभने अब यो जातभात भनेको त मेरो चाहिँ
यो झगडा गर्ने न्यु मात्रै होला।
यो झगडा गर्ने न्यु मात्रै पनि होइन। जातभात भन्ने यो चाहिँ पछि के चार जात 36 वर्ण, छेत्री बाहुन वैश्य शूद्र चार जात, तर एउटा बाउको सन्तानबाट पनि भएको होला जस्तो लाग्छ मलाई। यो चाहिँ किनभने मुसलमानले चाहिँ त्यो चाहिँ उसले चाहिँ मुसलमानले चाहिँ दुई जातमा छ, उसको आइमाई लोग्ने मान्छे छ, काकाकी छोरी बिहे गर्छ उसले दुधमै बार्दछ भने त्यो धर्म चाहिँ मुसलमानसँग मात्रै छ।
ए भनेपछि हामीले चाहिँ सबैजना 4 जात 36 वर्णको फुलबारी हो, यो फुलबारीलाई सबैले मिलाउनु पर्छ, यसलाई चाहिँ जोगाउनु पर्छ, आनन्दित हराभरा होस् नेपाल, आनन्दित होस्, शाखा सन्तान सबै सुखी हुन् भन्नुहुन्छ।
हो। त्यही भनिरहेको छु मैले।
अब अन्तिम भयो, बिदा हुन आँट्यौँ हामी, के भन्नु त बुवा?
हवस् हजुर। अरू के भने अब किनभने म अलिकता परदेशमा जान पाऊँ हो कि, र मलाई दुःख चाहिँ केहीको पनि नहोस्, अरूलाई पनि दुःख नहोस्, कसै परिवारभित्र सबैलाई राम्रो होस्, सुखी हुन्,
र अरूलाई पनि सबै सुखी हुन्, संसारका सबै सुखी बनुन्।
सुखी बनून्।
हस् त बुवा, नमस्कार।
नमस्कार।
अहिले हेर्दै हुनुहुन्थ्यो जीवन दर्शन। हामीसँग 85 वर्षका टेकबहादुर भण्डारीज्यूले जुन बेलहारामा जन्मिएर 85 वर्षसम्म त्यही ठाउँमा बस्न पाइयो, त्यही ठाउँमा आनन्दले 14 वर्षसम्म आफ्नो अध्यक्ष भएर पानी, त्यसै गरिकन पैनी, त्यसै गरिकन विविध किसिमका वस्तुभाउ पालियो, विद्यालय खोलियो, सबै कामहरू गरियो र जीवनको दर्शन वास्तवमा दुःख नगरी सुख हुँदैन। जीवन सुख बनाउन दुःख गर्नुपर्छ, दुःख नगरी सुख हुँदैन कसैलाई पनि। जसले दुःख गर्दैन त्यो चाहिँ राम्रो हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा जो दुःख गर्छ, जो मेहनत गर्छ, जो परिश्रमी छ त्यसको सुखै सुख। अहिलेसम्म मेरो महिनामा 30, 40, 50 हजार कमाउँछु, घरमै आउँछ, आँप पनि बगान लगाएको छु भन्दै हुनुहुन्थ्यो। भनेपछि हामी त उहाँको कुरा सुन्दा 85 वर्षमा यसरी कमाउन सक्ने, यसरी हट्टा कट्टा हुँदा हामी पनि नेपाली साँच्चै सुतिरहेका त छैनौँ। हामीले पनि केही त्यस्तो उन्नत गर्न, उहाँको कुराले जीवनमा दर्शन योग्य काम गर्न मेहनत गर्नु त पर्ला कि भन्ने पनि मेरो मनमा पनि लाग्यो। र वास्तवमा 85 वर्षको उमेरमा यहाँसम्म ठमठम हिँड्दै आएर हामीलाई आफ्ना जीवनका भोगाईलाई सुनाइदिनु भयो। उहाँप्रति पनि नतमस्तक हुँदै सम्पूर्ण दर्शकवृन्द तपाईँहरूले पनि हामीलाई हेर्नुभयो, साथ दिनुभयो। जीवन त के नै हो र, जीवन भनेको एउटा मैले भजन सुनेको थिएँ, जीवन आखिर के नै हो र, मन्दिरको फुलपाती, ईश्वर होला कहाँ माथि, दुखियाको दुखै साथी भन्ने जीवनमा छ। यो सम्पूर्ण जीवनको दुःख र सुख छँदैछ, तर जीवनलाई राम्रो बनाउन प्रयत्न नगरी हुँदैन। र जस्तै प्रकारले फुल फुलाउनलाई मालीले फुलको बिउलाई रोपेर फुलाउन जस्तो समय लाग्छ, जीवन त्यस्तै हो भन्दै गर्दा हामीले टेकबहादुर बुवासँग छुट्टिसक्यौँ र यो जीवन दर्शनको समय पनि सकिन आँट्यो। क्यामेरामा साथ दिने कुशल कार्की र यसै गरी मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्द सहित हामी यतिखेर भने जीवन दर्शनबाट छुट्टिन आँटेका छौँ। तपाईँहरूले हेरेर साथ दिनुभयो। तपाईँहरूको दिन सुखद बनोस्, जीवन नै सुखद बनोस्। र जीवन दर्शनको बारेमा तपाईँहरूलाई कस्तो लाग्छ कार्यक्रम, फेरि कोही तपाईँको गाउँघरमा बुवा दाजुभाइ काका तपाईँहरूको कोही हुनुहुन्छ भने सम्पर्क गर्न नबिर्सनुहोला। हाम्रो सम्पर्क नम्बर 025 581 282 अथवा मोबाइल नम्बर 9862058233 मा सोझै सम्पर्क गर्न सक्नुहुन्छ। 9862058233 मा सोझै सम्पर्क गरेर पनि तपाईँहरूले हामीलाई जीवन दर्शनको बारेमा केही चासो छ भने अथवा कसैको खिच्न मन छ भने हामीलाई भन्न सक्नुहुन्छ भन्दै आजका लागि म प्रस्तोता कमल दाहाल पनि बिदा भएँ। यहाँहरूको दिन, यहाँहरूको रात्रि, यहाँहरूको जीवन नै सुखी बनोस्। हस्त ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु।